नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। के तपाईलाई सुतेको बेला घुर्ने समस्या छ? घुर्ने बानीले गर्दा छेउछाउ कोही पनि सुत्न मान्दैनन्? त्यसो हो भने तपाईले आजैदेखि आफ्नो खानपान र आचरणमा सुधार ल्याउनै पर्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। त्यसो त घुर्ने समस्याको एउटा मात्र कारण हुँदैन, यसका अनेकन कारण हुने गर्छन्। एक अध्ययनका अनुसार विश्वमा 18% पुरुष र 25% महिलामा राति सुतेको बेला घुर्ने समस्या देखिएको छ। आउनुहोस्, म आज तपाईमाझ घुर्ने समस्या छ, चिन्ता नलिनुहोस्, यस्ता छन् उपचार विधि भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौ, घुर्ने समस्या छ, चिन्ता नलिनुहोस्, यस्ता छन् उपचार विधि। नम्बर 1, 90% मानिसमा नाकको हड्डी बाङ्गो भएर घुर्ने समस्या देखिने गरेको छ। नम्बर 2, यस्तै घुर्ने समस्या मोटोपनले समेत हुने देखिएको छ। यस्ता व्यक्तिले दैनिक शारीरिक व्यायाम, योगा र जिममा जोड दिनुपर्छ। नम्बर 3, रातिको खाना हल्का खानुपर्छ। यो समस्या खानामा धेरै मसला हाल्ने, चिल्लो पिरो खाने, धुम्रपान तथा मद्यपान गर्ने व्यक्तिमा देखिन्छ। नम्बर 4, घुर्ने समस्या टन्सिलको कारणले समेत देखिन्छ। यसको उपचार भनेको टन्सिलको उपचार वा अपरेसन नै हो। नम्बर 5, शरीरमा विभिन्न किसिमका चोटपटक, ट्युमर र इन्फेक्सनले गर्दा श्वास प्रश्वासमा अवरोध आई घुर्ने समस्या आउँछ। नम्बर 6, दिमाग र श्वास प्रश्वासका मांसपेशीहरूको नियन्त्रण छुट्यो भने पनि घुर्ने समस्या देखिन्छ। नम्बर 7, बच्चामा समेत घुर्ने समस्या देखिन्छ। बच्चामा हुने मिलानो भन्ने ट्युमरले गर्दा घुर्ने समस्या हुन्छ। यो नाक अथवा नाकको पछाडि टन्सिल हुने भागमा ट्युमर आउने गर्दछ। नम्बर 8, बुढेसकालमा रहेका मानिसमा धेरैजसो घुर्ने समस्या देखिन्छ। यस्ता मानिसको जिब्रो नरम हुने भएकाले सुतेको बेलामा जिब्रो दोब्रिने गर्दछ। त्यसले गर्दा पनि घुर्ने समस्या हुने गर्दछ। नम्बर 9, घुर्ने समस्या भएका व्यक्तिले आफ्नो जीवनशैलीमा परिवर्तन गर्नुपर्छ। मोटोपन घटाउने, शारीरिक कसरत गर्ने, धुम्रपान, मदिरापान सेवन नगर्ने गर्नुपर्छ। नम्बर 10, घुर्ने समस्याको अन्तिम र अचुक विकल्प भनेको के कारणले गर्दा घुर्ने समस्या देखिएको छ त्यसको कारण पत्ता लगाउने र उपचार गर्ने हो। नम्बर 11, अत्यधिक धुम्रपान र मद्यपान नगर्ने। नम्बर 12, सुत्ने र उठ्ने समय तालिका बनाउने। नम्बर 13, सुत्नुभन्दा 3 घण्टा अघि खाना खाइसक्ने। नम्बर 14, सकभर सुत्ने कोठामा टिभी नराख्ने। नम्बर 15, सुत्दा उत्तानो परेर नसुत्ने। सधैँ सुत्दा देब्रे र दाहिने कोल्टे परेर सुत्ने। नम्बर 16, नियमित र दैनिक व्यायाम गर्ने, कम्तीमा दैनिक 30 मिनट हिँड्ने। नम्बर 17, पोजिटिभ एयरवे प्रेसरको माध्यमबाट समेत घुर्ने समस्यालाई नियन्त्रण गर्न सकिन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।